सम्पूर्णमा नमस्कार। तपाईहरु सम्पूर्णलाई फेरि पनि कनका अनलाइन युट्युब च्यानलमा स्वागत छ। हामीहरू अनलाइन सम्बन्धी विभिन्न समस्याको एउटा समाधानको बाटोतर्फ हामी सहयोग गरिरहेका हुन्छौँ। विशेष गरी विभिन्न अनलाइन फर्महरू भर्नुपर्ने कुराहरूमा हामीले सहजीकरण गर्ने उद्देश्य रहेकाले हामी सोही अनुसार नै अगाडि बढिरहेका छौँ। त्यस अन्तर्गत आज हामी प्रदेश लोकसेवा अथवा सङ्घीय लोकसेवा आयोगले गर्ने विज्ञापन गर्ने विभिन्न पदहरूका लागि दिइने अनलाइन दरखास्तको बारेमा हामी जानकारी गराउनका लागि निम्ति यो सामग्री तयार गरिरहेका छौँ, जसमा चाहिँ अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। अनलाइन दरखास्त दिनका निम्ति के के गर्नुपर्छ, कस्तो कस्तो प्रोसेसहरूबाट हामीले अनलाइन दरखास्त दिन सक्छौँ भन्ने कुराहरूलाई हामी आजको टपिकमा चाहिँ हामी रहेर अघि बढ्नेछौँ भने अब साइबरमा गइरहनु पर्ने, साइबरमा गएर शुल्क तिरेर भरिरहनु पर्ने कुराहरूलाई तपाईँ हामीसँग एउटा आफै घरमा बसी बसी एउटा स्मार्टफोनमा अथवा ल्यापटप छ भने आफूसँग ल्यापटप आफूसँग एभाइलेबल जे छ त्यसैबाट भर्न सहज हुने गरी जान्छौँ। जसमा चाहिँ हामीले सबैभन्दा पहिला ढिलो नगरी हामी सुरु गरौँ, त्यसैमा सजिलो होला भन्ने मलाई लागिरहेछ। जसमा चाहिँ हामी सबैभन्दा पहिला क्रोम ब्राउजर अथवा गुगलमा गएर गण्डकी प्रदेश लोकसेवा आयोग भनेर सर्च गर्नुहोला, किनकि म अब गण्डकी प्रदेश लोकसेवाको विज्ञापनको हामी करिब करिब निकै नजिक रहेको कारणले मैले गण्डकी प्रदेशबाटै सुरुवात गर्न चाहेँ। गण्डकी प्रदेशको भ्याकेन्सी पनि आउनै लागेको हुनाले सो अनुसार मैले गण्डकी प्रदेशको धेरैजनाहरूलाई जिज्ञासा हुनसक्छ अथवा उहाँ फर्म भर्ने जतिलाई चाहिँ समस्या हुनसक्छ भन्ने मेरो बुझाइले मैले गण्डकी प्रदेशको सुरु गरेँ। यसरी गण्डकी प्रदेश लोकसेवा आयोग भनेर सर्च गर्नुहोला, जसमा चाहिँ यस्तो इन्टरफेस आउनेछ। तपाईँले खोलिसकेपछि प्रदेश लोकसेवा आयोगको इन्टरफेस खोलिसकेपछि यस्तो आउनेछ भने हामी प्रदेश लोकसेवा आयोगको लिङ्कबाट पनि जान सक्छौँ, जसमध्ये चाहिँ मेन लिङ्क खोलेर तपाईँले चाहिँ अनलाइन एप्लिकेसनमा गएर तपाईँहरूले चाहिँ अनलाइन आवेदन फारम भनेर क्लिक गर्नुहोला र यस्तो इन्टरफेस आउँछ भने तपाईँहरूलाई चाहिँ अब विशुद्ध तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले पहिला कहिले पनि लोकसेवा आयोगको परीक्षा दिनुभएको छैन, पहिलोपटक अनलाइन दरखास्त दिँदै हुनुहुन्छ भने म त्यसरी चाहिँ अगाडि बढाउन चाहेँ। तपाईँले चाहिँ यदि पहिला तपाईँसँग छ भने आइडी युजर नेम क्रिएट गर्नुभएको छ भने चाहिँ यहाँ युजर नेम हाल्नु होला, यहाँ पासवर्ड हानेपछि तपाईँको चाहिँ खुल्छ। होइन भने तपाईँ नयाँ हुनुहुन्छ भने दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोला र यहाँ पहिलो नाम, थर, बिचको नाम छ भने बिचको नाम, प्रयोगकर्ताको नामको ठाउँमा तपाईँहरू नझुकिनु होला, धेरैजना यहाँ झुकिएको पाइएको छ। यसमा चाहिँ तपाईँले जिमेल राख्दा नि हुन्छ, नाम राख्दा नि हुन्छ, तपाईँले चाहिँ नम्बर राख्दा नि हुन्छ। के सजेस्ट गर्न चाहन्छु भने यसमा चाहिँ नम्बर राख्नु होला। तपाईँले चाहिँ युजर नेममा नम्बर र पासवर्ड राख्दा तपाईँलाई चाहिँ सम्झिन पनि सहज र हरेक कुराको लागि सहज हुने भएको कारणले यहाँ नम्बर राख्नु होला है। जन्ममिति राख्नु होला, अटोमेटिकली इङ्ग्लिसमा आउनेछ। तपाईँले नेपालीमा राख्यो भने अटोमेटिकली इङ्ग्लिसमा आउँछ। यहाँ आफ्नो इमेल राख्नु होला, जसमा चाहिँ विभिन्न खालका सूचना आउँछ तपाईँहरूलाई, यो चाहिँ एकदम भ्यालिड हुनुपर्छ। मोबाइल नम्बर राख्नु होला। अर्को कुरा के नोटिस गर्नु होला, यो रातो स्टार आएको छ भने चाहिँ अनिवार्य हुन्छ, यसमा चाहिँ हामीले विवरण भर्नै पर्ने हुन्छ है। र अर्को कुरो राष्ट्रिय परिचय पत्र नम्बर भनिएको छ, यसमा चाहिँ तपाईँको छ भने राख्नु होला, अन्यथा यसमा चाहिँ अनिवार्य चाहिँ होइन है। नागरिकता नम्बर राख्नु होला, नागरिकता जारी भएको जिल्ला र नागरिकता जारी मिति भनेर हाल्नु होला र बुझाउनुहोस्मा क्लिक गरिसकेपछि तपाईँको चाहिँ स्वतः आइडी खोल्नेछ। मैले अलरेडी खोलिसकेको भएर मैले यो गरिनँ। तपाईँलाई त्यो खोलिसकेपछि मोबाइलमा मेसेज पनि आउँछ र तपाईँलाई चाहिँ मेल पनि आउँछ, जुन इमेल राख्नुभएको छ त्यसमा आउँछ। र त्यति गरिसकेपछि एउटा मेल आउँछ, म ब्याक गएँ। त्यति गरिसकेपछि तपाईँले चाहिँ प्रयोगकर्ताको नाम राख्नुहोला, जसमा चाहिँ मैले आफ्नो राखेँ भने पासवर्डमा चाहिँ आफ्नो पासवर्ड राख्नुहोला। यदि तपाईँले यसमा चाहिँ भुल्नुभएको छ भने, भुल्नुभएको भन्दा पनि तपाईँलाई चाहिँ एउटा आइडी र पासवर्ड, युजर नेम र पासवर्ड चाहिँ तपाईँलाई त्यो मेल मार्फत दिइन्छ, त्यही राखेर तपाईँले गर्दा पनि खुल्छ। अन्यथा तपाईँले पासवर्ड त्यति दर्ता गरिसक्नु भए पछिको प्रोसेसमा पासवर्ड भुल्नुभयो भन्नेमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ इमेल, आफ्नो जुन इमेल राख्नुभएको थियो त्यो राखिसकेपछि त्योमा एउटा लिङ्क लिङ्क जानेछ। त्यो लिङ्कबाट चाहिँ तपाईँले क्लिक here गरेर चाहिँ तपाईँले फेरि आफ्नो पासवर्ड रिसेट गरेर, पासवर्ड मात्रै रिसेट हुन्छ है, नयाँ पासवर्ड राखेर आफ्नै पासवर्ड राख्न सक्नुहुन्छ। अनि प्रयोगकर्ताको नाममा नम्बर राखेकै हुनुहुन्छ है त। र बुझाउनुहोस् क्लिक गरिसकेपछि यसरी तपाईँको इन्टरफेस खुल्छ। तपाईँले आफ्नो आइडी पासवर्ड राखिसकेपछि त्यसपछि चाहिँ तपाईँको यहाँ सम्पूर्ण आउँछ। यहाँ हाल म्यादमा रहेको कुल रिक्त पद अनि आफूले दिएको विज्ञापन सबै आउँछ। जसमा चाहिँ यताबाट अब तल यो रिक्त रहेको अहिले खुलेको विज्ञापन आउँछ भने तपाईँले चाहिँ यहाँ प्रोफाइलमा जानुहोस् भनेर डाइरेक्ट तपाईँ त्यहाँ जान पनि सक्नुहुन्छ, नत्र भने तपाईँले यो साइटमा हेर्नु होला र यता मेरो प्रोफाइल भन्नेमा जानु होला। तपाईँले कुनै पनि पद दिनभन्दा पहिला तपाईँले आफ्नो प्रोफाइल भर्नुपर्ने हुन्छ है साथीहरू। तपाईँले यो सम्पूर्ण विवरण भरिसकेपछि मात्रै तपाईँहरूलाई भित्र लगिन्छ, अथवा यो नभरिकन तपाईँको चाहिँ दरखास्त स्वीकृत हुँदैन। तपाईँले चाहिँ व्यक्तिगत विवरण भन्ने आउँछ, हामीसँग विभिन्न हुन्छ यहाँ, व्यक्तिगत, अतिरिक्त, सम्पर्क, शिक्षा, तालिम, व्यवसाय परिषद, अनुभव, कागजात, पूर्वावलोकन भनेर भनिएको हुन्छ। यो सम्पूर्ण विवरण भरेपछि मात्रै तपाईँ चाहिँ इलिजिबल हुनुहुन्छ है दरखास्त दिनका निम्ति। पहिलो नाम भनिएको छ, अङ्ग्रेजीमा भनिएको छ, आफ्नो अङ्ग्रेजी राख्नुहोला र नेपालीमा भनिएको छ यहाँ पनि भर्नुहोला। आफ्नो लिङ्ग के हो त्यो भर्नुहोला र परिवारको विवरणमा चाहिँ बुवाको नाम, आमाको नाम भनिएको छ, हजुरबाको नाम, विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम भर्नुहोला भने नागरिकता भनिएको छ। यहाँ चाहिँ नागरिकता भनिएको ठाउँमा चाहिँ तपाईँको नागरिकता नम्बर राख्नुहोला, नागरिकता नम्बर अनि जारी भएको जिल्ला, त्यो सम्पूर्ण विवरण पहिला भरेको यता आइहाल्छ। र तपाईँले यहाँ तलबाट अर्को गर्न पनि सक्नुहुन्छ। यो अहिले मैले यहाँ विवरण सबै नभरेको कारणले मलाई रेड देखाइरहेको छ, जसमा चाहिँ मैले अगाडि जान सकिनँ। मैले माथिबाट यसरी तपाईँहरूलाई देखाउन खोजेँ। अतिरिक्तमा चाहिँ तपाईँको जात के हो, यसरी यहाँ क्लिक गरेर तपाईँको जात, धर्म, वैवाहिक स्थिति, शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हुनुहुँदैन, मातृभाषा के हो, रोजगारीको अवस्था के हो, यो सम्पूर्ण विवरण भर्नुहोला भने यो जात जातिमा चाहिँ अनिवार्य भनिएको छ। जातीय समूह भनिएको छ। तपाईँ कुनै पनि आदिवासी जनजाति कुनैमा पर्नुहुन्छ भने तपाईँले चाहिँ यसमा चाहिँ भर्नु होला है। र सम्पर्कमा चाहिँ तपाईँहरूले स्थायी ठेगाना, पत्राचार गर्ने ठेगाना भनेको तपाईँलाई चाहिँ अहिले कहाँ बस्दै हुनुहुन्छ अथवा स्थायी ठेगाना लेख्दा पनि भयो र तपाईँ अहिले कहाँ बस्नुहुन्छ त्यो ठेगाना लेख्दा पनि हुन्छ है त। र अब शिक्षामा जानु होला, त्यो सम्पूर्ण विवरण भरिसकेपछि म अलि चाँडो चाँडो गइरहेको छु साथीहरू, तपाईँहरू चाहिँ त्यसमा चाहिँ अलिकति ध्यान दिएर बिस्तारै गर्नु होला है त, सम्पूर्ण विवरणहरू भर्नु होला। अब शिक्षामा चाहिँ तपाईँले यहाँ नयाँ थप्नुहोस्मा जानु होला है, आफ्नो शैक्षिक योग्यता राख्नका निम्ति नयाँ थप्नुहोस्मा गएपछि तपाईँले देश चुज गर्नुपर्ने हुन्छ। नेपाल विश्वविद्यालय एचएससिबी एनइबी भनेर हुन्छ, यहाँ योमा सेलेक्ट गर्नु होला है। तपाईँले चाहिँ शैक्षिक उपाधि भनेको छ, यहाँ चाहिँ तपाईँले के हो, स्नातक हो, +2 हो, एसएलसी हो, के हो, त्यो सम्पूर्ण एसएलसी एसइई भनिएको छ, यहाँ +2 इन्टरमिडिएट भनिएको छ, अनि राख्नु होला। शैक्षिक संकाय भनिएको छ, तपाईँले चाहिँ कुन संकाय पढ्नुभएको त्यो राख्नु होला। प्रतिशत ग्रेड भनिएको छ, मूल विषय के हो राख्नु होला। र शैक्षिक उपाधि योग्यताको उपाधि विवरण भनिएको छ, यसमा चाहिँ +2 पास लेख्नु होला है। तपाईँहरूले चाहिँ अनि सरकारीबाट दिनुभएको हो कि निजीबाट दिनुभएको यो पनि विवरण भर्नु होला। उत्तीर्ण गरेको साल भनिएको ठाउँमा चाहिँ तपाईँले ट्रान्सक्रिप्टमा तलपट्टि चाहिँ इस्यु डेट भनिएको हुन्छ, ट्रान्सक्रिप्ट इस्यु भएको डेट नै तपाईँले उत्तीर्ण गरेको साल भनेर बुझिन्छ। अनि यो चाहिँ यता क्यालेन्डरमा यस्तो चिन्हमा दाबेपछि तपाईँले चाहिँ आफै राख्न सक्नुहुन्छ है क्यालेन्डरको चिन्हमा। र अर्को कुरो चाहिँ तपाईँले चाहिँ ट्रान्सक्रिप्ट चारित्रिक प्रमाणपत्र भनेको क्यारेक्टर र ट्रान्सक्रिप्ट हाल्नुपर्ने हुन्छ। हामीलाई चाहिने भनेको क्यारेक्टर र ट्रान्सक्रिप्ट मात्रै हो है साथीहरू। यदि तपाईँ देशभन्दा बाहिर अन्यबाट बाहिर कन्ट्रीबाट पढेर आउनुभएको छ भने इक्विभ्यालेन्ट यो समकक्षता अपलोड गर्नुपर्छ। तपाईँ नेपालबाटै +2 क्लियर गर्नुभएको छ भने तपाईँले चाहिँ ट्रान्सक्रिप्ट र मार्क क्यारेक्टर मात्रै हाल्दा हुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ पिडिएफ फर्मेटमा चाहिँ हाल्नुपर्ने हुन्छ है। जसलाई आफ्नो डकुमेन्टलाई फोटो खिचेर स्क्यान गरेर पिडिएफ बनाउनु होला र हाल्नु होला भने यो पनि विवरण रहेको छ। यो सम्पूर्ण विवरण गरेपछि तपाईँको शैक्षिक विवरण यति नै भर्नुपर्ने हो। तलबाट अर्को गरेर जानु होला है, म चाहिँ माथिबाट गइरहेको छु, यसरी अर्को अर्को गरेर जानु होला। तालिम आवश्यक छैन। व्यावसायिक परिषद भनेको यो विशेष गरी प्रशासन नभई उता प्राविधिक तर्फका दिने साथीहरूले चाहिँ प्राविधिक व्यवसाय परिषदमा दर्ता भएको हुनुपर्छ। मेडिकलको यो विशेष गरी एचए, फार्मेसी, यो रेडियोग्राफी, यिनीहरू विभिन्न खालको ल्याब, यिनीहरूको चाहिँ त्यो भर्नुपर्ने हुन्छ। अनुभव छ भने भर्नु होला, छैन भने त्यति आवश्यक कुरो होइन। अब कागजात भन्ने कुरोमा कागजात इम्पोर्टेन्ट आउँछ। अब अर्को अगाडि फोटो भनेको चाहिँ तपाईँको पासपोर्ट साइजको फोटो छ भने तपाईँले मोबाइलबाट खिच्नु होला र क्रप गरेर जति पासपोर्ट साइजको फोटो थियो त्यसलाई चाहिँ राख्नु होला र एउटा व्हाइट पेपरमा तपाईँले आफ्नो सिग्नेचर गरेर यहाँ राख्नु होला। जुन सिग्नेचर तपाईँले चाहिँ पछि गएर इक्जाम दिँदाखेरि पनि त्यही सिग्नेचर हुनुपर्छ है, फरक परेमा तपाईँको चाहिँ जति बेला पनि रद्द हुन सक्ने सम्भावना हुन्छ। अब नागरिकताको अगाडिको भनिएको छ फ्रन्ट साइड, नागरिकताको पछाडिको फोटो खिचेर ट्याक्क क्रप गरेर हाल्नु होला ताकि तपाईँलाई चाहिँ सहज हुन्छ, नत्र भने तपाईँको चाहिँ पछि गएर रिजेक्ट हुने सम्भावना हुन्छ। र यति सम्पूर्ण विवरण गरिसकेपछि अर्को गर्नुभयो भने पूर्वावलोकन भन्नेमा आउँछ तपाईँलाई। यो सम्पूर्ण विवरणहरू तपाईँलाई हेर्न लगाइन्छ। यो सम्पूर्ण विवरणहरू ठिक छ छैन तपाईँको हेर्न लगाइन्छ भने सम्पूर्ण ठिक छ भने तपाईँलाई चाहिँ भयो, तपाईँको प्रोफाइल त्यतिमै हुन्छ। र रिक्त पद भनेर तपाईँले यहाँ खाली भएको पद देखिन्छ। अब अहिले चाहिँ मैले विशेष गरी गण्डकी प्रदेशको भनिरहेको थिएँ, अहिले सातौँको छ भने अब हामी पाँचौँ तहको एकदम नजिकमा रहेका छौँ र पाँचौँ तहको खुल्यो भने चाहिँ यहाँ यसरी पाँचौँ तहको आउँछ। र यहाँ तल आइसकेपछि तपाईँले चाहिँ सम्पूर्ण विवरण हेर्नुहोस्मा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अझ मैले चाहिँ अहिले माथि प्रोफाइल कम्प्लिट नगरेको कारणले तपाईँलाई चाहिँ यहाँ आएन, नत्र भने चाहिँ तपाईँको विवरणमा हेर्नुहोस्मा क्लिक गरिसकेपछि तपाईँले खुल्लाबाट दिन चाहनुभएको केमा दिन चाहनुभएको सम्पूर्ण विवरण आएर तपाईँले चाहिँ सबमिट गर्न तल सक्नुहुन्छ। र मेरो आवेदन भनिएको छ, सबै आवेदन चाहिँ यहाँ हेरेर तपाईँले कति आवेदन दिनुभएको छ त्यसको स्थिति के छ हेर्न सक्नुहुन्छ भने प्रवेशपत्र आयो भने चाहिँ यहीँ आउँछ है साथीहरू। र अब भन्नु होला यतिमा चाहिँ तपाईँले चाहिँ अब एउटा सबमिट गरेको अथवा गरेको चाहिँ हाल्नुहोस् भन्नु होला। त्यसको लागि चाहिँ तपाईँले विवरण हेर्नुहोस्मा जानु होला, तपाईँलाई त्यहाँ तल म सहमति छु भन्ने कुराहरूमा आउँछ र टिक लगाउने हुन्छ। त्यहाँ तपाईँले खुल्लामा टिक लगाउने कि महिलामा टिक लगाउने कि आदिवासी जनजाति विभिन्न खालको हुन्छ। तपाईँहरूले आफूले दिन मिल्ने क्राइटेरियालाई टिक लगाउनु भयो भने अनि तल विभिन्न खालको सहमति भन्ने हुन्छ अनि एग्री गर्नुभयो भने चाहिँ तपाईँले सबमिट गर्नुहोला। अनलाइन पे गर्न पनि मिल्छ, अफलाइन पे गर्न पनि मिल्छ। तपाईँले अनलाइन पे गर्ने हो भने त्यहीँ क्लिक गर्नुहोला, अफलाइन हो भने चाहिँ तपाईँलाई एउटा भाउचर दिन्छ, त्यो भाउचर डाउनलोड गरेर तपाईँले नजिकैको सम्बन्धित ब्याङ्कको शाखामा गएर तपाईँले चाहिँ तिर्न सक्नुहुन्छ है साथीहरू। यति गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो विवरणलाई चाहिँ भर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले आफ्नो घरबाटै सहजै रूपमा अनलाइन एप्लिकेसन दिन सक्नुहुन्छ भन्दै सबै बुझ्नुभयो होला। यदि तपाईँलाई कुनै समस्या पर्छ अथवा तपाईँलाई चाहिँ भ्याकेन्सी एप्लाई गर्न आएन भने हामी सहयोग गर्नेछौँ, सहजीकरण हामी गर्नेछौँ। हामीलाई डिस्क्रिप्सनमा रहेको मेल आइडी र हामीलाई कमेन्ट बक्समा चाहिँ तपाईँले कमेन्ट गर्नुहोला, हामी हेर्नेछौँ, तपाईँहरूलाई चाहिँ सहजीकरण गर्नेछौँ भन्दै यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आजका निम्ति यति नै, हस्त धन्यवाद।